बिहानै उठेर तपाईँ नुहाइधुवाइ गर्नुहुन्छ होइन?
अँ, ननुहाई त एकै दिन हुँदैन।
हरेक दिन नुहाउनुहुन्छ, हरेक दिन नुहाउनुहुन्छ।
अँ,
यो जुन शौच भनिन्छ नि, सफा सुग्घर रहने, जिन्दगीमा सफा सुग्घर रहनुपर्छ।
के? अँ, सफा सुग्घर रहनुपर्छ बाबा। जति सफा सुग्घर सिनिक्क रह्यो भने रोग लाग्दैन जिउमा, केही हुँदैन, आफ्नो हनु हुन्छ, शीतल हुन्छ सधैँभरि। हामी सबैले त ननुहाइकन हाम्रो सन्तानैले कसैले खाँदैन।
ए त्यो पिता पुर्खादेखि हाम्रो सन्तानमै त्यस्तो छ होइन?
सबैको त्यस्तै छ।
अनि नुहाएपछि आफ्नो नित्य कर्म यसो पूजापाठ के के पनि गर्छन् होइन? त्यो पनि निम्य गर्नुपर्छ, नित्य गर्नुपर्छ त्यो पनि।
गर्छन् गर्छन्, पूजापाती गर्नुपर्छ नित्य, आफूले जानेको पूजा। म पनि उहाँको गाउँमा हुँदाखेरि नुहाइ धुवाइ गरेँ, अघि थाली पूजाका थाली माझी फुलटिपी ल्याई बाती पाती सबै राखिदिन्थेँ क्या मेरा मन्दिरमा, त्यो तल काम गर्नेले। अनि नुहाइधुवाइ गऱ्यो, लुगा लायो, अनि भित्र पस्यो, पूजा गऱ्यो, लायो, दियो बाल्यो, बाती बाल्यो, शङ्ख बजायो, ए घन्टा डमरू सबै राखिया छ।
आमा, अनि त्यसले गर्दाखेरि ईश्वरको नामप्रति सुमिरन हुन्छ, ईश्वरलाई सम्झिन्छ होइन?
हो,
अनि ईश्वरले आपद विपद परेको बेला कसरी मद्दत गर्छन् हामीलाई?
हामीले असल कसैको कहीँ पाप गरेका छैन, सबैले धर्म राम्रो गरेका छ, भगवान्का घरमा सुन्छन् उनले। अनि यसले केही अपराध पनि गरेको छैन, पाप पनि गरेको छैन, यसलाई चाहिँ कल्याणै गरौँ भन्ने एउटा सोच हुन्छ नि त भगवान्को पनि।
हो,
एउटा सोधिहालिस्, म एउटा कुरो भन्छु तँलाई।
अनि भन्नु नि त।
एउटा मन्दिरको म तँलाई भने पनि छैन, एउटा मन्दिरमा बसेका बाहुन रहेछन् अरे, सधैँभरि पुजारी, सधैँभरि पुजारी रहेछन् अरे। अनि एउटी आइमी रहेछ अरे। अनि त्यो आइमी सधैँभरि कहाँबाट लोग्ने मान्छे आउँछन् र भोग गर्नु भनेर बस्ती रहेछ अरे। नि हे भगवान्, मैले खान पनि पाइनँ, लाउन पनि पाइनँ, दुःख पाएर केही गर्न पाइनँ भनेर मैले यस्तो कर्म गरेर मैले ज्यान, मेरो ज्यानका लागि, मैले बाँच्नका लागि मैले यस्तो कर्म गर्नु पर्यो, हे भगवान् मलाई क्षमा दिनु है भनेर सधैँभरि भगवान्लाई सम्झिँदै रहेछ कि अरे क्या त्यो आइमी। अन्त म सम्झिँदै रहेछ अरे। अनि तिनको मर्ने दिन एकै दिन भएछ अरे, त्यो पुजारी बाहुनको पनि त्यो आइमीको पनि। अनि यमराजका ढोकामा गए नि, उता यमराजका ढोकामा जाँदाखेरि उता छिर्ने ठाउँमा त्यो यमराजका ढोकाबाट पनि छिर्नु पर्दछ। अनि त्यो आइमी चाहिँ गई, सुरु सुरु छिरिहाली गइहाली, त्यो बाहुनलाई त रोको अरे, ती यमराजलाई दिएन अरे जान, ढोकामा रोको। अनि त्यहाँ किन त्यति बेसी आइमीलाई चाहिँ उता छिराइस्, म चाहिँ यस्तो पूजा गरेर बस्ने मान्छेलाई किन ढोकाबाट छिर्न दिनस् भनेर बाजेछ क्या त्यो बाहुन। अनि तैँले के गरिस्, कताबाट पैसा धेरै आउँछ, कताबाट लड्डु चढाउँछन्, कताबाट पैसा धेरै आउँछ भनेर त्यही मात्रै हेरिस्, त्यसैको मात्रै पूजा गरिस्। उसले हे भगवान् मैले यस्तो भयो गए पनि मैले भगवान्लाई सम्झेँ भनेर सधैँभरि मेरो स्तुति गरी। अनि त्यो छिरी, त्यसो हुनाले त छिर्न पाउँदैनस् यहाँ, तैँले भक्ति गरिनस् भनेर पठायो अरे। अब तैँले राम्रो भक्ति गर्नु, ध्यान गर्नु, अनि पछि छिर्लास् भनेर पठाएछ अरे क्या त्यसले।
यसको अर्थ त यही भयो कि बाध्यतावश शरीरले कुनै कर्म गरे पनि मनमा चाहिँ पश्चाताप र प्रायश्चित्त हो।
अँ अँ अँ
अनि ईश्वर तिमी नै ल्याऊ, म यो जुन परिस्थितिमा पर्नु मलाई थाहा छैन, तर मलाई क्षमा गर्नु भनेपछि ईश्वरले जम्मै क्षमा गरिदिन्छन्।
अँ
उसको वैकुण्ठमा अथवा अगाडिको यात्रामा उसलाई सजिलैसँग अगाडि जान्छ।
अँ
तर अगाडि चाहिँ पूजा दुनियाँभरिका यी चाहिँ कर्मकाण्ड गरे पनि मनमा कहीँ कुरा कर्कट लोभ छ भने शरीरको कर्म जे भए पनि त्यो मनको कर्मले गर्दाखेरि उसले चाहिँ अगाडि जान पाएन होइन?
अँ अँ पाएन। हो, त्यही हो, त्यही हो बाबा, त्यही।